अदालत चाहिँ सफा गर्नु होला। अदालतले गर्दा तपाईँहरूलाई
अनुसन्धान गर्नुपर्ने देखिएको छ। जस्तो मन लाग्ने आदेश गर्ने,
म आज तपाईँहरूको अगाडि, सबको अगाडि भन्छु, अदालतले के भन्यो भनेर म यहाँ बसेको छु भन्ने कुरा म तपाईँलाई स्पष्ट भन्छु। 12 गते म एमालेको आन्दोलन छ, त्यसपछि मात्रै तपाईँले फाइल पाउनुहुन्छ। सिधा एन्सर मलाई यस्तो दियो। त्यसपछि मलाई डर लाग्यो कि 12 गतेपछि उनीहरूले सत्ता पल्टाइहाल्यो भने अथवा यिनीहरूले हामीलाई मारिहाल्यो भने त मेरो न्याय बोलिदिने मान्छे हुँदैन। सडकले त बोल्छ नि, म मरेको छैन भनेर बसेको म। सिधै भन्यो कि 12 गतेको आन्दोलन कुरिदिनुहोस् न अरे कि अब म फाइल माग्न जाँदा त्यस्तो भन्ने हो अदालतले?
कर्मचारीहरूले बिदामा पठाउने एक एक महिना अनावश्यक रूपमा त्यो लजिस्टार।
जनताले हेरिरहेको छन् क्या, सबैले हेरिरहेको छन् क्या, तपाईँहरू टेन्सन नलिने क्या। अहिले जे जे गरेको छ नि, पहिला जसरी तिमीहरूले मूल्याङ्कन गरे नि, जनताले सबै हेरिरहेको छन् क्या। त्यही भएर हामीले आएको छौँ।
म तपाईँलाई भन्छु, जनताको भरोसा चाहिँ तपाईँले कदापि मर्न नदिनु। तपाईँको हातमा मेरो बच्चाहरूको त्यत्रो गएको छ, तपाईँले बचाउनु भएको छ, 76 जनाको जिम्मा तपाईँले लिनु भएको छ।
मैले मात्रै त भनेको।
प्लिज, तपाईँलाई सबैले भरोसा गरेको छ, हामी जस्तो प्लिज बोल्नु पर्यो।
छोड्नु अब बिस्तारै पानी सानी खानु ल।